यहाँ पनि देख्छौँ क्रुस, यो त सानमाइका बनाएको टालेको, अझै हामी भित्र लाइट लगाएको छौँ, कति रमाइलो छ हाम्रो लागि। कल्भरी क्रुस हाम्रो लागि कति रमाइलो छ। अहिले पनि तपाईँलाई कसैलाई पनि यो क्रुस को बोक्छ भने पनि सबभन्दा जवानहरू अगाडि आउँछ होला, म बोक्छु भनेर, किनभने यहाँ दरद छैन, हामीले त्यो फिल गर्दैनौँ, त्यो महसुस गर्दैनौँ। यो क्रुस झारेर मैले कसैलाई बोकेँ भने हाम्रो रिमोटले भन्छ होला, अङ्कल म बोक्छु भनेर नि, किन मजाको छ नि त, साइन माइका लगाएको छ, कलरफुल छ। तर साँच्चै यो कल्भरी क्रुसको क्रुस यदि तपाईँले मैले बोक्नु भने के हामी सक्थ्यौँ? प्रभुले भन्नुभएको छ, क्रुस उठाएर यदि मलाई कसैलाई पछ्याउँछ भने दिन हौ, त्यही दुःख चाहिँ मसँग बोकोस् भनेको, त्यस्तै कष्ट चाहिँ मसँग सहोस् भनेको। वास्तवमा इसाई जीवन मजाको जीवन मात्रै पनि होइन, दुःख उठाउने जीवन पनि हो। त्यस कारण एउटा महान प्रभुको दासले भन्छ, if there is no cross there is no crown भनेको त्यसै भनेको होइन। यदि क्रुसको दुःख छैन भने विश्वासीले त्यो मकुट पनि प्राप्त गर्न सक्दैन। If there is no crown there is no, if there is no cross there is no cross crown भन्छ नि। यदि क्रुसको दुःख छैन भने त्यहाँनिर क्राउन पनि छैन, मकुट पनि छैन। वास्तवमा इसाई जीवन एकापट्टि रमाइलो र आशिषमय जीवन हुँदै हुँदै पनि ख्रिस्टको दुःख भोग्ने जीवन पनि हो। अनि क्रुसमा ख्रिस्टले सबै त्यो दुःखहरू भोग्नु भएको आज हामीले त्यहाँ हेऱ्यौँ। अनि तपाईँले जुन चाहिँ यो क्रुस देख्नुहुन्छ, त्यो दिन त्यो क्रुस कम्तीकम्ती 55 केजीदेखि 60 केजीको क्रुस गरुङ क्रुस थियो। यीशुको रगत जीवनबाट सबै रगत त सकिसकेको थियो, छिया छिया भइसकेको थियो, कुटेको थियो। मैले भने नि त्यो गुच्छा 39 खेप हिर्काउँदाखेरि मासु लुचेको थियो, खुनु सबै बगिसकेको थियो, लगातार भएको थियो। 9 घन्टाभन्दा बेसी उहाँलाई क्रुसमा टँगाएको थियो, हिँडाएको थियो हिजो बेलुकादेखिको। अनि त्यो अवस्थामा उहाँलाई घरि पिलातसकोमा, घरि हेरोदकोमा, घरि पिलातसकोमा, घरि हेरोदकोमा रातभरि ओर्दथ्यो, कुटिराखेको थियो, थुकिराखेको थियो, सबै कुरो छिया छिया भइसकेको बेलामा त्यत्रो गह्रौँ क्रुस बोकेर त्यस समयमा चाहिँ आफू चढ्नु पनि क्रुस आफै बोक्नु पर्दथ्यो। अनि त्यहाँ मान्छेले हाँसेको देख्यो त्यो किन हाँसेको भनेर चाहिँ त्यति बेला चाहिँ क्रुसमा चढाइने चाहिँ अपराधीलाई मात्रै चढाइन्थ्यो, मर्डरहरूलाई, हत्यारालाई चढाइन्थ्यो, पापीहरूलाई चढाइन्थ्यो। अनि सबैको अघि चाहिँ यीशु ख्रीष्ट चाहिँ मान्छेले हेर्दाखेरि चाहिँ उहाँ चाहिँ पापी जस्तो देखेर मान्छेले त्यहाँ हाँसिराखेको थियो। अनि तपाईँले देख्नुभयो त्यहाँनिर आमा भनेको आमा हुन्छ। चेलाहरूले भन्थे, पत्रुसले भनेको थियो, प्रभु तपाईँ मर्नुहुँदा म पनि तपाईँसँग मर्छु। तपाईँले अघि एकपल्ट त्यहाँ बिचमा एउटा पिक्चर हेर्नुभयो नि, यीशुले खुट्टा धुँदै गरेको चटक्क बिचमा अलग्गै आयो, फेरि हरायो, तपाईँले बुझ्नु भएन होला। त्यति बेला उहाँ लथकरङ्ग भएर चाहिँ एक्लो हुँदाखेरि उहाँले सेवा पुराको सम्झिनु भएको थियो। त्यति बेला मैले खुट्टासम्म धोइदिएको थिएँ, त्यो मैले खुट्टा धोएको, मैले सेवा पुराको मेरो चेलाहरू कोही त्यो गलगथाको डाँडामा जाँदाखेरि कोही पनि थिएन। सुरुदेखि एउटै मात्रै मान्छे थियो त्यहाँनिर चाहिँ उहाँको आमा मरियम थियो, उसको दिदी मग्दलीनी थियो, अरू कोही पनि थिएन। चेला बनाउँदा अरू कोही पनि त्यहाँनिर थिएन। यीशुलाई सबैले छाडिसकेका थिए। एउटा कुरा त अरूले रोमी सिपाहीले हामीलाई पनि ठिक पक्रेर मार्छ भनेर उनीहरू भागिसकेका थिए, तर आमा खालि त्यहाँनिर मरियम मात्रै त्यहाँनिर। त्यस कारण यीशुले एकपल्ट सातवटा बानीमा एउटा बानी उहाँले भन्नुभएको थियो। उहाँ क्रुसमा चढिरहँदाखेरि एउटा बानी उहाँले बोल्नु भएको थियो। मरियमले हेरेर भन्नुभयो, आमालाई भन्नुभएको थियो, आमा म कल्भरी क्रुसमा बलिदान भइरहेको, अब केही क्षणपछि मेरो मृत्यु हुँदैछ, तर मेरो सट्टामा, मेरो खाली जग्गामा यदि तिमीले मेरो छोरा सम्झिन्छौ भने मैले मेरो चेला यहाँनिर यूहन्ना छ, यूहन्नालाई देखाएर भन्नुभएको थियो, तिम्रो छोरा यहाँ छ भनेर। मैले तपाईँलाई आज के भन्नु खोजेको भने ख्रिस्टको क्रुसको बलिदानमा चाहिँ केवल पापको क्षमा मात्र होइन, मोल तिरेर छुट्टाएको मात्रै होइन, तर त्यहाँनिर हाम्रो लागि चाहिँ उहाँले अघि लेखेअनुसार चाहिँ यशाया 53 4 र 5 पद हेऱ्यौँ, उहाँले खानुभएको कोर्राको चोटमा हामीहरू निको भयौँ। आमेन। हाम्रो श्रापहरू मेटियो, हाम्रो पापहरू क्षमा भयो। सङ्कटमा भन्नुभयो हाम्रो पापहरू क्षमा भएको नि त्यो पापको क्षमा कसैले पनि दिनु सक्दैन। हामी परमेश्वरदेखि टाढा भएको थियौँ, मिलाप गर्ने कोही पनि थिएन, ख्रिस्ट येशू हुनुहुन्थ्यो। उहाँको बलिदानले हामी उहाँसँग नजिक भएका छौँ, हाम्रो पाप क्षमा भएको छ। अनि गलाती 3:13 भने जस्तै हामीमाथि एउटा श्राप थियो, त्यो श्राप पनि उहाँले कल्भरी क्रुसमा श्रापबाट मोल तिरेर हामीलाई छुटाउनु भएको छ। आमेन, हालेलुया। उहाँले खानुभएको कोर्राको चोटमा तिमीहरू निको भएको छौ, जुन चाहिँ वचन छ, उहाँले जुन चाहिँ वचन दिनुभएको छ, यो वचन चाहिँ हामीले विश्वासद्वारा रिसिभ गर्ने कुरा हो। अब तिमीहरू निको हुनेछौ भन्ने होइन। कल्भरी क्रुसमा उहाँले बलिदान गर्दा गर्दा अलिकति 39 कम त्यो कोरा खाँदै गर्दाखेरि तपाईँ र मैले अहिले पाएको जुन चाहिँ रोग छ, कष्ट छ, उहाँले त्यो निको पारिसक्नु भएको थियो। विश्वासीले खालि त्यसलाई विश्वासद्वारा त्यसलाई ग्रहण गर्नु मात्रै पर्नेछ। उहाँले खाँदै गरेको कोराको चोटमा पापको क्षमा मात्र होइन, तर हाम्रो रोगहरू पनि उहाँले कलवरी क्रुसमा बोकिराख्नु भएको थियो। आमेन। उहाँले श्राप पनि बोक्नु भएको थियो। यदि कोही पनि हामीहरू आज पिता पुर्खाको श्रापहरू हाम्रो जीवनमा छ भने यदि हामीले स्वीकार गर्छौँ, प्रभु तपाईँले खानुभएको कोराको चोटमा मेरो श्रापहरू मेटिएको छ। आमेन। यदि तपाईँले स्वीकार गर्नुभयो भने तपाईँको श्रापहरू मेटिनेछ, तपाईँको पापको क्षमा हुनेछ। म तपाईँलाई अझ पनि एउटा कुरा पनि बताउँछु, उहाँ क्रुसमा गएर त्यतिकै बस्नु भएन, उहाँले मृत्युलाई पनि जित्नु भएको थियो। आमेन। अनि मृत्युको चाबी, जीवनको चाबी उहाँको हातमा छ, किनभने प्रकाश 1:18 भन्छ, मृत्यु र पातालको साँचाहरू मसँग छ। प्रभु येशू ख्रीष्ट, तपाईँले पहिलो पत्रुस तपाईँको 1:19 हेर्नुभयो भने जब उहाँ प्रभु येशू ख्रीष्ट उहाँले जब प्राण त्याग्नुभयो, उहाँ अधोलोकमा जानुभएको थियो। त्यहाँ गएर चाहिँ उहाँले शैतानको हातबाट चाहिँ त्यो मृत्युको चाबी चाहिँ उहाँले लिनुभयो। अनि उहाँले भन्नुभयो, हेर म सधैँको लागि जीवित भएको छु, मृत्यु र जीवनको चाबी चाहिँ अब चाहिँ मसँग छ। आमेन, हालेलुया। अब मानिसको जीवन, तपाईँलाई एउटा सत्यको कुरा म बताउँछु। अब प्रकाशको वचनको गहिरोमा दुई तिनवटा कुरा बताएर म अन्त्याउन चाहन्छु। मण्डली, हामी स्वर्ग राज्यको भागीदार त पक्का हौँ, तर पनि यो क्रुसको बलिदानमा चाहिँ हाम्रो आयु पनि लामो हुन सक्छ। आमेन। अब जीवन र मृत्यु चाहिँ ख्रीष्टको हातमा मात्रै छ, शैतानको हातमा छैन। शैतानले हामीलाई मार्न चाहन्छन्, हामीलाई नष्ट गर्न चाहन्छन्, हामीलाई रोग ल्याउन चाहन्छन्, तर ख्रीष्टले हामीलाई जीवन दिन चाहन्छन्, ख्रीष्टले हामीलाई शान्ति दिन चाहन्छन्, हाम्रो आयु लामो बनाउन चाहन्छन्। आमेन। यहाँनिर तपाईँलाई म सत्यको कुरा बताउँछु, मृत्युको चाबी चाहिँ अब ख्रीष्टकोमा छ। आमेन। जबसम्म ख्रीष्टले इच्छा गर्नुहुँदैन, कुनै पनि मान्छेहरू मर्दैन, किनभने चाबी कसकोमा छ? अब चाबी कसकोमा छ? ख्रीष्टकोमा छ। उहाँले मृत्युको चाबी आफ्नो हातमा लिइसक्नु भएको छ। तपाईँलाई थाहा छ, म तपाईँलाई एउटा कुरा बताउँछु। मत्तीको किताब 19:16-19 भन्छ, तिमीलाई म स्वर्गको चाबीहरू दिन्छु, तिमीले यो पृथ्वीमा जे खोल्छौ त्यो स्वर्गसम्म खोलिनेछ। कसैले पढिदिनुहोस् त। यो चाबी अब म तपाईँलाई यसको रहस्यका कुराहरू बताउन चाहन्छु। तपाईँले छोटकरीमा बुझ्नुभयो भने तपाईँको जीवनमा, तपाईँले आफ्नो जीवनमा यो आशिषलाई, क्रुसको आशिषलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। मत्ती किताब 16 अध्यायको 19 वचनमा तपाईँले पढ्नुहुन्छ,
म तिमीहरूलाई स्वर्गको राज्यहरूको
म तिमीलाई स्वर्गको राज्यको साँचाहरू, सुन्नुहोस्, स्वर्गको म तिमीहरूलाई जसरी ख्रीष्टले प्रकाश किताब 1:18 भन्नुभएको त्यो चाबी चाहिँ मसँग छ।
साँचाहरू दिनेछु।
त्योभन्दा पहिले तपाईँले प्रकाश 1:8-18 पढ्नुहोस् त, अनि तपाईँ बुझ्नुहुन्छ। प्रकाश 1:18 चाहिँ पढ्नुहोस्, एकजनाले त्यो पढ्नुहोस्, अनि म अन्त्याउन चाहन्छु। प्रकाश 1:18 पढ्नुहोस् त छिट्टो।
औ जीवित चाहिँ मै हुँ।
अब जीवित चाहिँ मै हो। अनि शैतानले जुन प्रकारको त्यो अदालतमा उत्पत्तिदेखि येशू ख्रीष्टको पालासम्म मान्छेहरू मरेर बसेको थियो, त्यो अदालतमा येशू ख्रीष्ट जानुभयो। अनि उहाँ वास्तवमा भने बौरी उठिसक्नु भएको थियो। अनि उहाँ त्यो भित्र गएर उहाँले भन्नुभयो,
म मरेको थिएँ, हेर म सधैँको निम्ति।
म मरेको थिएँ, हेर म अब सधैँको लागि जीवित भएको छु। आमेन।
आमेन।
पढ्नुहोस्।
औ मृत्यु र पातालका साँचाहरू
अब मृत्यु र पातालको साँचाहरू चाहिँ अब कोसँग छ?
मसँग छ।
मसँग छ। ख्रीष्टले भन्नुहुँदैछ त्यो साँचा चाहिँ, त्यो चाबी चाहिँ मसँग छ। अब त्यही चाबी चाहिँ कसलाई दिँदैछ? अब यता पढौँ।
म तिमीहरूलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु।
म स्वर्गको राज्यको साँचोहरू चाहिँ, म त्यो चाबी चाहिँ जुन चाहिँ मेरोमा छ भने नि, त्यही चाबी चाहिँ म अब तिमीहरूलाई दिँदैछु।
जे तिमीहरूले पृथ्वीमा बाँध्नेछौ
जे तिमीले यो पृथ्वीमा बाँध्छौ
सो स्वर्गमा बाँधिनेछ।
त्यो स्वर्गमा पनि बाँधिनेछ।
औ जे तिमीहरूले पृथ्वीमा फुकाउला
जे तिमीले पृथ्वीमा खोल्छौ, यहाँदेखि अर्को भाषामा भने खोल्छौ त्यो चाबीले,
सो स्वर्गमा फुकाइनेछ।
त्यो स्वर्गमा फुकाइनेछ। आमेन। हामीलाई परमेश्वरले त्यही अथोरिटी, त्यही चाबी, त्यही साँचो चाहिँ आज हामीलाई दिनुभएको छ। हालेलुया। अब जबसम्म उहाँको इच्छा पुरा हुँदैन तबसम्म हाम्रो जीवनमा इभन मृत्यु पनि आउन सक्दैन। धेरैले भन्छ परमेश्वरको इच्छा हो मान्छे मऱ्यो भनेर प्रचार गर्छ। अनि एक दिन म एकजना आफ्नै घरको एकजना भाइसँग पनि म लङ टर्म डिस्कस भयो, नाम भन्दिनँ, सार्वजनिक हुन्छ। उसले त्यति नै बुझेको छ।
अनि मलाई चित्त बुझेन क्या, मैले बाइबल पल्टाउँदै गएँ, के परमेश्वर मानिसको एक्सिडेन्टमा, के मानिसहरू मान्छेको मरौमा के प्रभु खुसी हुनुहुन्छ? प्रभुको इच्छा त्यही हो त? त्यसो भने एउटा मान्छे विलाप गरिराखेको छ, रोइराखेको छ, प्रभुको इच्छा त्यही हो त मान्छे रोस् भन्ने? इजिकल 18:32 पढ्नुहोस्। इजिकल 18:32, इजिकल 18:32 पढ्नुहोस्। मान्छेले मुखले जे स्वीकार गर्छ त्यही तपाईँले ग्रहण गर्ने हो। इजिकल 18:32 पढ्नुहोस्। यहाँ मैले लेखेको छुइनँ, मलाई यहाँ दबक्क दिमागमा आयो। इजिकल 18:32 छिट्टो पढ्नुहोस् त,
किनभने कसैले मृत्युमा म प्रसन्न हुन्न।
फेरि जोडसँगले बहिनी, फेरि।
किनभने
किनभने
कसैको मृत्युमा प्रसन्न हुन्न।
कसैको मृत्युमा म प्रसन्न हुन्न। हालेलुया। प्रभुले भन्नुहुन्छ कसैको मृत्युमा म प्रसन्न हुन्न, यानि कि कसैको दुःखमा म खुसी हुन्न। प्रभुले भन्नुहुन्छ भने के प्रभुको इच्छा हो मानिसको जीवनमा दुःख आउनु? के प्रभुको इच्छा हो मानिसको जीवनमा मृत्यु आउनु हो? प्रभु त्यस्तो निर्दय हुनुहुन्छ? तपाईँ कुन चाहिँ रिसिभ गर्नुहुन्छ? मृत्यु रिसिभ गर्नुहुन्छ? दुःख रिसिभ गर्नुहुन्छ? प्रभुले के भन्नुहुँदैछ? इभन त्यहाँ यसरी लेखेको छ, म दुष्टहरूको मृत्युमा पनि म खुसी हुन्न। भनेको त हामी त दुष्ट होइन नि, प्रभुको छोराछोरी हो। आमेन, हालेलुया। बहिनी अझै पढौँ जोडसँगले।
यसै कारण पर्व र बाचा परमप्रभु परमेश्वर भन्नुहुन्छ।
यसकारण प्रभु भन्नुहुन्छ म कसैको मृत्युमा खुसी छुइनँ, प्रसन्न छुइनँ। आमेन। अनि बाइबलमा एउटा पाठ छ, सबै पास्टरहरूले प्रचार गर्छ मृत्युको समयमा, मृत्यु सबैको भाग हो। यस, वचन सत्य हो, भाग हो, तर त्यो भाग सार्न सकिन्छ। आमेन, हालेलुया, प्रेज the Lord. मृत्यु सबको भाग हो, हामीलाई मर्न पर्ने थोक हो, त्यो हामीले रिसिभ गर्नै पर्छ। त्यो मर्न पर्ने त्यसलाई त्यो हामीले एक्सेप्ट गर्नै पर्छ। मृत्यु भाग हो, यो मेरो भाग हो, तर म आज नलगेर भोलि पनि लान सक्छु। हालेलुया, हालेलुया। यदि कसैले मृत्यु मेरो भाग हो, म एक्सेप्ट गर्छु भन्नुहुन्छ भने ओके, प्रभु खुसी हुनुहुन्छ, तपाईँ त्यति बेला जान्छ छुट्टी। तर म चाहिँ भन्छु मृत्यु मेरो भाग हो, मलाई थाहा छ, बाइबल सत्य हो, तर मेरो भाग म आज होइन भोलि लान सक्छु, पर्सि लान सक्छु। आमेन, हालेलुया। तपाईँ मृत्यु चाहिँ मेरो भाग हो भनेर रिसिभ गर्नुहुन्छ भने ओके, तपाईँ एनी टाइम स्वर्गको भागीदार हुन्छ कि नरकको भागीदार थाहा छैन, तर तपाईँ जानुहुन्छ। तर बाइबलले भन्छ यहाँ के भन्दैछ भने मृत्यु चाहिँ मेरो भाग भए तापनि मृत्युको चाबी चाहिँ, जीवनको चाबी चाहिँ ख्रीष्टकोमा छ। किनभने इजिकल 18 हामीले कति पढ्यौँ? कति पढ्यौँ? 32 पढ्यौँ। अनि क्लेम गर्छ, प्रभु तपाईँ कसैको मृत्युमा प्रसन्न हुनुहुन्न रहेछ भनेपछि म किन दुखी हुने? प्रभु त हाम्रो मृत्युमा उहाँ नचाहनुहुँदो, किनभने हामी नमरोस् भनेर उहाँ कलवरी क्रुसमा हाम्रो लागि उहाँ मर्नुभएको। आमेन। मृत्यु सबैको भाग हो, तर म भन्छु तपाईँले नस्वीकार्नुहोस्, त्यो भाग भोलि सर्न सक्छ। तपाईँले मेरो भाग